अमेरिकाको पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जारी गरिएका अधिकांश भन्सार शुल्कलाई अवैध ठहर गरेको छ। यो फैसलाले उनको अमेरिका फर्स्ट विदेश नीतिको एजेन्डालाई उल्ट्याउन सक्ने सम्भावित कानूनी विवाद सृजना गरेको छ। अदालतको यो निर्णयले विश्वका अधिकांश देशहरूमा लगाइएका ट्रम्पका पारस्परिक भन्सार शुल्कहरूलाई प्रभावित गरेको बताइएको छ। यसले चीन, मेक्सिको र क्यानाडामा लगाइएका अन्य भन्सार शुल्कहरूलाई पनि खारेज गरेको छ। अमेरिकी फेडरल सर्किटका लागि अपील अदालतले 7-4 को निर्णयमा ट्रम्पको तर्कलाई अस्वीकार गरेको छ। ट्रम्पले यी शुल्कहरू अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन अन्तर्गत लगाइएको दावी गरेका थिए। अदालतले भने यी शुल्कहरूलाई कानून विपरीत अवैध भनेको छ। यो फैसला अक्टोबर 14 सम्म लागू हुने छैन, जसले ट्रम्प प्रशासनलाई सर्वोच्च अदालतमा मुद्दा दायर गर्न समय दिनेछ। ट्रम्पले ट्रुथ सोशलमा अदालत र यसको फैसलाको आलोचना गर्दै भने, यदि यो निर्णय कायम रह्यो भने यसले अमेरिकालाई शाब्दिक रूपमा नष्ट गर्नेछ। उनले भन्सार शुल्कहरू हटाउनु पर्ने फैसला गलत भएको बताएका छन्। उनले भनेका छन्, तर उनीहरूलाई के थाहा छ भने अमेरिका अन्तत जित्नेछ। ट्रम्पले यो निर्णयलाई सर्वोच्च अदालतले उल्टाउने बताएका छन्। ट्रम्पले यी भन्सार शुल्कहरूलाई अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐन अन्तर्गत औचित्यपूर्ण ठहर्याएका थिए, जुन ऐनले राष्ट्रपतिलाई असामान्य र असाधारण खतराहरू विरुद्ध कार्य गर्न शक्ति दिन्छ। ट्रम्पले व्यापार असन्तुलनलाई राष्ट्रिय सुरक्षाका लागि हानिकारक भएको तर्क गर्दै व्यापारमा राष्ट्रिय आपतकाल घोषणा गरेका थिए। तर अदालतले भन्सार शुल्क लगाउनु राष्ट्रपतिको अधिकार क्षेत्रभित्र नपर्ने र यो कंग्रेसको मुख्य शक्ति भएको फैसला गरेको छ। 127 पृष्ठको फैसलामा अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐनमा भन्सार शुल्कको उल्लेख नभएको, राष्ट्रपतिको भन्सार शुल्क लगाउने शक्तिमा स्पष्ट सीमाहरू राख्ने प्रक्रियागत सुरक्षा उपायहरू पनि नभएको बताइएको छ। कर र भन्सार शुल्क लगाउने शक्ति कंग्रेससँग नै रहने अदालतले फैसला गरेको छ। यो फैसला साना व्यवसायहरू र अमेरिकी राज्यहरूको गठबन्धनले दायर गरेका दुई मुद्दाहरूको प्रतिक्रियामा आएको हो। यी मुद्दाहरू ट्रम्पले मे महिनामा विश्वका हरेक देशमा 10% भन्सार शुल्क लगाएपछि दायर गरिएका थिए। मे महिनामा न्युयोर्क स्थित अन्तर्राष्ट्रिय व्यापार अदालतले यी भन्सार शुल्कहरू अवैध घोषणा गरेको थियो, तर त्यो निर्णय स्थगित गरिएको थियो। यसैबीच ट्रम्पले पूर्व उपराष्ट्रपति कमला ह्यारिसको लागि प्रदान गरिएको सिक्रेट सर्भिस सुरक्षा पनि रद्द गरेका छन्। अमेरिकी कानून अनुसार कुनै पनि अमेरिकी पूर्व उपराष्ट्रपतिहरूले पद छोडेपछि 6 महिनासम्म सिक्रेट सर्भिसको सुरक्षा प्राप्त गर्छन्। अघिल्ला राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको अन्त्यमा यो अवधिलाई 1 वर्षसम्म विस्तार गर्ने आदेश दिएका थिए, तर ट्रम्पले एक मेमोरेन्डम जारी गर्दै यो व्यवस्थालाई रद्द गरेका छन्। यो आदेशसँगै कमला ह्यारिसको अतिरिक्त सुरक्षा 1 सेप्टेम्बर 2025 देखि समाप्त हुनेछ। यो निर्णय व्हाइट हाउसका एक उच्च अधिकारीले पुष्टि गरेका छन्। कमला ह्यारिसले पद छाडेको 7 महिना र केही दिन मात्र भएको छ। अमेरिकी पूर्व उपराष्ट्रपतिहरूलाई पद छाडेपछि सिक्रेट सर्भिसको सुरक्षा दिने कानून सन् 2008 मा पारित भएको थियो। यो निर्णय यस्तो समयमा आएको छ जब ह्यारिस आफ्नो पुस्तक 107 डेज को प्रचार अभियानका लागि देशभर भ्रमण गर्ने तयारीमा छिन्। अब ह्यारिसको र लस एन्जलस स्थित उनको घर तथा सम्पत्तिको सुरक्षाका लागि खटाइएका एजेन्टहरू उपस्थित हुने छैनन्। यससँगै सम्भावित खतराहरूको पहिचान र रोकथामका लागि गरिने गुप्तचर निगरानी पनि बन्द हुनेछ। गत राष्ट्रपति निर्वाचनमा कमला ह्यारिसले ट्रम्पको विरुद्ध डेमोक्रेटिक उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गरेकी थिइन्।